बेथिति र भ्रष्टाचार विरुद्ध वीरगञ्जमा पनि जेएनजीको प्रदर्शन।
पोखरामा अश्रु ग्यास र रबर सेलको वितरण सङ्कलन गर्दै प्रहरी।
नेपाल सरकारलाई एक्सेसको जवाफ, भ्रष्टाचार र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नहुने देशमा दर्ता गर्न आउँदैनौँ।
जेनजीको प्रदर्शनमा ठूलो मानवीय क्षति, अहिलेसम्म 17 जनाको मृत्यु।
सांसद सुमना श्रेष्ठले मागिन् ओलीको राजीनामा।
जेनजीको प्रदर्शनमा लिएर काङ्ग्रेस नेताले नै मागे गृहमन्त्रीको राजीनामा।
रूपन्देही जिल्ला प्रशासनद्वारा कर्फ्यू आदेश जारी।
मृतक जेनजी पुस्ताको संख्या 16 पुग्यो, गम्भीर घाइते एम्बुलेन्सले मात्रै 50 बढी ओसारेको दाबी।
सिमिल र ट्रामा सेन्टर घाइते त्यागिसक्नु नभएपछि शिक्षण अस्पतालमा रिफर।
देउवाले बोलाए आकस्मिक पदाधिकारीको बैठक।
दर्शक महानुभावहरू, यति बेला तपाईँ हाम्रो फेसबुक पेज र युट्युब च्यानल पब्लिक जोनबाट हामीलाई एकैसाथ हेर्दै अनि सुन्दै गर्नुभएको छ। दर्शक महानुभावहरू, भिडियोलाई कहाँबाट हेर्नुभएको छ, हाम्रो भिडियोलाई सेयर गरेर प्रत्येक नेपाली माझमा पुर्याइदिनुहोला। हामी तपाईँको माझमा देशभर घटिरहेका घटनालाई लिएर आउने गर्दछौँ। बढ्दो भ्रष्टाचार र व्यथिति विरक्त बनेका जेएनजी पुस्ताले सोमबार देशभर विरोध प्रदर्शन गरिरहेको बेला वीरगञ्जमा पनि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले वर्तमान केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको गठबन्धनको सरकारप्रति आक्रोश आज सडकमै ओर्लिएर युवाले पोखेका छन्।
वीरगञ्जको घण्टाघरमा भेला भएका युवाहरूले नाराबाजीका साथै नगर परिक्रमा पनि गरेका थिए। घण्टाघरबाट सुरु भएको परिक्रमा माईस्थान, आदर्शनगर हुँदै घण्टाघरसम्म पुगेर टुङ्गिएको थियो।
प्रदर्शनमा सहभागी मिरोज अहमदको सरकार अधिनायकवादी बन्दै गएको टिप्पणी गरे। उनले भने, हामीलाई सरकारको अनुभूति पनि भएन, हरेक ठाउँमा भ्रष्टाचार मौलाएको छ। अब अति भो सहन कति सहने, अति भएपछि हामी सडकमा आउन बाध्य भएका हौँ।
अब पनि सहेर बस्यो भने आउने पुस्तालाई हामीले धिक्कार्न भएकाले हामी सडकमा आउनु परेको हो, अर्को युवा शरण गुप्ताले भने। उनका अनुसार अब युवाहरू जाग्नु विकल्प छैन।
आन्दोलनमा सहभागी युवा दिवसको सराफले सामाजिक सञ्जालमाथि प्रतिबन्ध तुरुन्त हटाउन माग गर्दै भने, हो हाम्रो अभिव्यक्ति स्वतन्त्रमाथिको हमला हो, साथै भ्रष्टाचारले देशलाई खोक्रो बनाइसकेको छ, अब हामी यो रोक्नुपर्छ।
सुप्रिया शाह पनि सरकारले वर्तमान रवैयाप्रति असन्तुष्टि छिन्। उनले देशमै भविष्य सुनिश्चित नभएपछि थुप्रै ऊर्जावान युवाहरू विदेशिनु परेको भन्दै चिन्ता व्यक्त गरिन्। देशमा सुशासन स्थापनाका लागि पनि आन्दोलन जरुरी रहेको उनको बुझाइ छ।
आन्दोलनमा सहभागी युवाहरूले प्रष्ट रूपमा आन्दोलन कुनै पनि राजनीतिक दल वा स्वार्थी समूहको नरहेको स्पष्ट पारेका थिए। आन्दोलनमा सहभागी विशेष शाहले भने, कुनै पनि समूहले यो आन्दोलनलाई कब्जा गर्ने कोसिस नगरोस्। यो पुस्ता देशको आवाज मात्र होइन, शक्ति पनि हो। वीरगञ्जमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा व्यवस्थाका कारण शान्तिपूर्ण रूपमा प्रदर्शन भएको छ।